मैले यो वैशाखी कपालीलाई चाहिँ आजभन्दा 1-1.5 वर्ष अगाडि नै हस्पिटलको बेड नम्बर 16 मा भेटेको थिएँ। उहाँ चाहिँ सबै शरीर सुन्निएको थियो उहाँको, अनि उहाँलाई त्यो युरिन ब्यागहरू पनि लगाइदिइराखेको छ हस्पिटलमा। अनि त्यो उहाँको सफा गरिदिने मान्छे पनि कोही थिएन। त्यहीँको हस्पिटलको स्टाफ साइली दिदी भनेर चिनिने दिदीले चाहिँ सफा गरिदिइराख्नु भएको मैले भेटेको थिएँ। अनि मैले डाक्टरहरूलाई सोद्धाखेरि उहाँ चाहिँ मुटुको खराब भएको छ, उहाँलाई मुटुको समस्या भएको छ र उहाँलाई दम पनि छ र उपचारको लागि चाहिँ उधै लानुपर्छ भन्नुभएको थियो। क्याम्पतिर रेफर गर्नु खोज्नु भएको थियो उहाँहरूले। तर अब अनि को हो त उहाँ भनेर खोज्दाखेरि चाहिँ उहाँको श्रीमानलाई देखाउनु भयो साइली दिदीले। अनि हेर्दाखेरि अब श्रीमान पनि अपाङ्ग जस्तो, बोली पनि लटपटिएको उहाँको, अनि यता श्रीमती अब त्यो बिरामी सबै सुन्निएको पहेँलो भइसकेको थियो उहाँको अनुहारहरू। अनि अब उहाँ आफू नेपाली पनि बोल्न त्यति नसक्ने, हामीले बोलेको पनि त्यति नबुझ्ने, त्यस्तो खालको मैले भेटेँ। अनि त्यसो भएपछि अब उहाँको उपचार के गर्ने, कसरी गर्ने, निःशुल्क कसरी उपचार गराउन सकिन्छ भन्दाखेरि अब विशेषतः अब त्यो नागरिकता भयो भने चाहिँ त्यसको आधारमा निःशुल्क उपचार हुन्छ भन्ने कुरो त्यहाँ भयो। तर उहाँहरूको नागरिकता रहेन रहेछ। अनि पछि उहाँलाई दुई साली दिदीले नै उपचार खर्च कसरी बेहोरेर चाहिँ त्यहाँबाट डिस्चार्ज गर्नुभएछ। अनि त्यस पछाडि उहाँहरूको घर कहाँ हो भनेर साइली दिदीसँग हामीले सोध्यौँ। सोधेपछि अनि आजभन्दा एक महिना अगाडि जस्तो लाग्छ सुशीला म त्यहाँ गएको थियौँ। अनि उहाँहरूको घर हेर्दाखेरि हामीलाई अति नै त्यो माया लागेर आयो। घर चाहिँ वरिपरि त्यो सामान्य बाँसले बारेको थियो, बाँसको भाटाले। अनि त्यो छाना चाहिँ त्यही साइली दिदीले नै वडा कार्यालयमा जानुभएछ र वडा कार्यालयको सिफारिसबाट चाहिँ भोजपुर नगरपालिकाले छानाको लागि चाहिँ 8,000 पैसा दिएको रहेछ र त्यो 8,000 पैसाले चाहिँ जस्ता किनेर चाहिँ अनि साइली दिदीले नै त्यहाँ वरिपरि बाँसहरू भेला पारेर अन्य आवश्यक सामग्री भेला पारेर घर बनाइदिनु भएको रहेछ। र उहाँहरूको घरमा हेर्न जाँदाखेरि न बत्ती छ, न खानेपानी छ, न चाहिँ शौचालय छ कि कस्तो दयनीय अवस्था हामीले देख्यौँ। अनि उहाँहरू त कस्तो गर्नुहुँदो रहेछ भने दिउँसो 2-3 बजीतिर खाना पकाएर खाने, अनि त्यस पछाडि सुत्ने, अनि त्यही खाना फेरि भोलि खाने कि एक छाक पकाउने अनि त्यही राखेर खाने। किन त्यसो गरेको भन्दा त बत्ती बाल्ने केही छैन, अनि बत्ती बाल्ने उज्यालो नभएपछि उहाँहरू त्यसरी बसेको हामीले पायौँ। र उहाँहरू त्यो बसेको जग्गा पनि आफ्नो जग्गा होइन रहेछ, अर्कै व्यक्तिको जग्गामा चाहिँ बसिराख्नु भएको रहेछ र त्यहाँ उहाँको अरू आफन्तहरू पनि हुनुहुँदो रहेछ। तर अब के कारणले हो उहाँहरूको सम्बन्ध चाहिँ त्यति राम्रो छैन भन्नुभयो। र त्यहाँनिर 6-7 घर कपाली परिवार चाहिँ भूमिहीन हुनुहुँदो रहेछ, सुकुम्बासी हुनुहुँदो रहेछ, हामीले त्यो पनि थाहा पायौँ। र त्यस पछाडि अब उहाँहरूको लागि नागरिकताको प्रक्रिया चाहिँ गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ। र अब अहिले यत्रो 40-42 वर्ष भइसकेको छ उहाँहरूको वैवाहिक सम्बन्ध कायम भएको सामाजिक रूपमा, तर अब कागजी रूपमा चाहिँ त्यो वैवाहिक सम्बन्ध नै छैन। अनि त्यसो हुँदाखेरि हामीले वडा कार्यालयमा वडा अध्यक्ष कुमार प्रसादसँग सम्पर्क गऱ्यौँ र सम्पर्क गरेपछि उहाँहरूको चाहिँ नाता प्रमाणित गर्ने कार्य भयो, श्रीमान श्रीमतीको नाता प्रमाणित गर्ने कार्य र बिहा प्रमाणित गर्ने कार्य भयो। अनि त्यस पछाडि नागरिकताको प्रक्रिया चाहिँ अगाडि बढाएर हिजोदेखि हामी लागेको, हिजो बिहानदेखि त्यहाँको स्थानीय व्यक्तिहरू, समाजसेवीहरू सबै भेला पारेर हामीले सरसल्लाह गऱ्यौँ। भोजपुर नगरपालिकाका मेयर साहब, उपमेयर ज्यू पनि भेला पारेर हामीले त्यहाँनिर चाहिँ सरसल्लाह गऱ्यौँ र त्यही अनुसार चाहिँ सरजमिन गराएर अनि आज पुलिस रिपोर्ट पनि तयार गरेर अनि त्यस पछाडि आज यति बेला नागरिकता उहाँहरूलाई प्राप्त भयो। र यस्तो जसको चाहिँ आवाज छैन, अब आफ्नो अधिकार त हो, राज्यले दिएको अधिकार आफूले प्रयोग गर्नुपर्छ, तर अब कसरी चाहिँ प्रयोग गर्ने त? उहाँहरूको आवाजै सम्बन्धित ठाउँमा पुग्न नसकेको स्थिति हाम्रो भोजपुरमा निकैजनाको हामीले पाएको छौँ र हामीले थाहा पाएसम्म चाहिँ उहाँहरूको आवाज चाहिँ सम्बन्धित ठाउँमा ल्याइदिने काम, सम्बन्धित ठाउँमा समन्वय गर्ने काम चाहिँ म, सुशीला अनि न्यायशील असल शासन क्लब भोजपुरको फविन्द्र प्रधान, घमचन्द्र दाहाल लगायत अन्य हाम्रो टिम छ, त्यो टिमले मिलेर हामी गर्दैछौँ, संयुक्त रूपमा गर्दैछौँ। र अहिले फेरि पनि नागरिकताको लागि हाम्रो सम्पर्कमा 4 जना व्यक्तिहरू आइसक्नु भएको छ र उहाँहरूलाई हामीले आवश्यक परामर्श दिने काम गरिरहेको छौँ र त्यहाँको जनप्रतिनिधिहरूलाई पनि हामीले यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्ने हुन्छ, यति गरेर ल्याउनुहोस् भनेर हामीले भनेका छौँ। र योभन्दा अगाडि असार 18 गते 93 वर्षको लाटा सार्की, उहाँको त अझ अब नाम पनि थाहा थिएन, लाटा भनेर, लाटा सार्की भनेर त्यहाँको स्थानीयवासीहरूले भन्नुभएको रहेछ। त्यसैको आधारमा र 93 वर्षको उहाँको बुवा आमाको नाम पनि थाहा छैन, त्यस्तो व्यक्ति चाहिँ अब उहाँ पनि त्यत्तिकै सडकमै बसिराख्नु भएको व्यक्तिको पनि हामीले चाहिँ सम्बन्धित ठाउँहरूमा चाहिँ सम्पर्क गऱ्यौँ, समन्वय गऱ्यौँ र उहाँहरूको पनि नागरिकता प्रदान गर्ने काम त्यति बेला गरेको थियौँ। र त्यस बेला माननीय सुदन किराँतीज्यूले पनि हामीलाई सहयोग गर्नुभयो। लगायत अब त्यहाँका वडा अध्यक्ष अनि त्यसै गरी गाउँपालिका अध्यक्षज्यूहरूले पनि सहयोग गरिदिनु भयो र त्यो कार्य सम्पन्न भयो।
जुन यो जिल्लामा चाहिँ यसरी युवाहरू के अरे चाहिँ वृद्धहरूले नागरिकता नपाएको देखिन्छ होइन, यो चाहिँ के कतिको सङ्ख्यामा छ जस्तो लाग्छ तपाईँको अनुसन्धान, तपाईँको आफू सूक्ष्म अनुसन्धान त होला होइन?
हजुर, अहिले नै अब हामीले त्यति धेरै अनुसन्धान त गरिसकेको छैनौँ होइन, तर हामीलाई अस्ति भर्खरै पनि योबाट घोरीटारबाट पनि एकजनाको सम्पर्क भएको थियो, तर उहाँ बितिसक्नु भएछ। कस्तो दुःख लाग्दो कुरो भयो भने यो लकडाउनको समय थियो, उहाँको प्रक्रिया सुरु गर्ने भन्दै थियौँ, अब लकडाउनको टाइममा यहाँ पनि काम हुँदैन थियो। अनि त्यसो भएपछि उहाँको प्रक्रिया थाल्नुभन्दा अगाडि नै उहाँ बित्नु भएछ। घोरीटारबाट पनि सम्पर्क आएको थियो। अनि त्यस पछाडि अहिले यो हाम्रै भोजपुर नगरपालिकाको वडा नम्बर 2बाट दुईजनाको सम्पर्क आएको छ। उहाँहरूको चाहिँ उमेर त्यही 82 वर्षको छ अरे एकजनाको भन्दै हुनुहुन्थ्यो, एकजना 70 वर्ष जतिको हुनुहुन्छ अरे भन्नुभएको छ। र त्यस पछाडि अब एकजना चाहिँ अपाङ्ग महिला हुनुहुन्छ अरे भनेर अहिले यो तिम्बाबाट पनि अघि भर्खरै मलाई फोन आएको थियो।